सरको परिचय पाउँछ।
सम्पूर्णमा नमस्ते, म वामदेव सापकोटा, यस लुम्बिनी स्मार्ट स्कुलको प्रिन्सिपल।
गुरुलाई पहिलो प्रश्न, why Lumbini smart school? किन आवश्यकता पर्यो?
धन्यवाद सर प्रश्नको लागि। म र हाम्रो समूह विगत 15-20 वर्षदेखि यही तुलसीपुर क्षेत्रमा विभिन्न विद्यालयमा हामी कार्यरत थियौँ। कोही प्रशासनिक रूपमा प्रशासनको जिम्मेवारी लिएर सञ्चालन गरिराखेका थियौँ भने कोही टिचर थियौँ। अहिले पछिल्लो समयमा हाम्रो शिक्षण पद्धति हामीलाई हाम्रा गुरुहरूले जसरी सिकाउनु भयो त्यही प्रकारको हो, तर विद्यार्थीहरू टोटल्ली बदलिसकेपछि अहिलेको समयअनुसारको अभिभावकको चाहना अनुसारको अब नयाँ शिक्षामा केही नयाँ चाहिन्छ, त्यो महसुस हामीले केही समयदेखि गरिराखेका थियौँ। त्यस कारणले गर्दा अब यो समयअनुसारको र अभिभावक र अहिलेका बच्चा बच्चीहरूको इच्छालाई एड्रेस हुने प्रकारको नयाँ विद्यालय यो तुलसीपुरमा आवश्यक छ, यो दाङमा आवश्यक छ। त्यो महसुस गरेको कारणले गर्दा लुम्बिनी स्मार्ट स्कुल त्यो आवश्यकता परिपूर्ति गर्नको निम्ति स्थापना भएको हो।
सापकोटा सर, जस्तो नाम राख्दैमा यो अलि तितो प्रश्न हुनसक्छ, टेक फर इक्जाम्पल, अब नेपालमै पनि विभिन्न ठाउँहरूमा चाहिँ अक्सफोर्ड, क्याम्ब्रिज लाइक यस्तो खालको नाम छ।
ठिक छ।
यद्यपि तपाईँहरूले लुम्बिनी प्रदेशलाई नै सम्मान गरेर लुम्बिनी स्मार्ट स्कुल राख्नु भएको छ, स्मार्ट जोड्नु भएको छ। It means तपाईँको दाबी अनुसार चाहिँ we are different than others भन्ने नै तपाईँहरूको दाबी छ। तपाईँको सलायन्ट फिचर्सहरू के छ? तपाईँहरू फरक हामीले किन मान्ने, गार्जियनले कसरी मान्ने, विद्यार्थीको पहिलो रोजाइ तपाईँको स्कुल किन हुने?
एकदमै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो, यसको लागि हजुरलाई धन्यवाद। अहिले अब हाम्रो शिक्षण पद्धति कस्तो खालको छ भने परम्परागत छ। हामी शिक्षक हौँ, हामी कसरी पढाइराख्छौँ भने अधिकांश शिक्षकहरू हामीलाई हाम्रा गुरुहरूले जसरी सिकाउनु भयो त्यही प्रकारले हामीले पढाइराखेका छौँ। तर अहिलेको सिलेबस र अहिलेका विद्यार्थी धेरै परिवर्तन भइसके। अहिले नर्सरीदेखि क्लास 5सम्म इक्जाम नगराऊ भनेर सरकारले निर्देशन नै गरिसक्यो। 5देखि माथिल्लो क्लासहरूमा पनि आन्तरिक मूल्याङ्कनको कुराहरू गरिराखेको छ। यो भनेको किन त्यस्तो यो परीक्षा प्रणालीमा किन परिवर्तन ल्याइयो त भन्दा अब विद्यार्थीहरूको क्षमता एउटा 3 घन्टा 2 घन्टा एउटा पेपरले डिटरमाइन गर्न सक्दैन। विद्यार्थीको सर्वाङ्गीण विकास चाहिन्छ। त्यस कारणले गर्दा अबको समयअनुसारको शिक्षा प्रदान गर्नको निम्ति हाम्रो अबको समयअनुसारका कक्षा कोठाहरू पनि रूपान्तरित हुनुपर्छ। पहिलाको बेन्च डेस्क जुन थियो अब पनि हामीले त्यही प्रकारको बनायौँ भने सायद अहिलेको शिक्षाले खोजेको कुराहरू सजिलैसँग शिक्षकहरू दिन सक्नु हुँदैन। त्यसैले हामीले सबभन्दा पहिला के सोच्यौँ भने कक्षा कोठा नै पुनर्संरचना सोच्यौँ। त्यसैले अहिले हाम्रो कक्षा कोठामा सिङ्गल सिटिङ एरेन्जमेन्ट, एउटा कुर्सी र टेबल छ। यसले के गर्न सक्यो त भन्दा अब शिक्षकले बोर्डमा बसेर पढाउने होइन, शिक्षकले काम दिने हो, शिक्षक एउटा फेसिलिटेटर बन्नुपर्छ। त्यस कारणले गर्दा पहिलाको शिक्षा कस्तो थियो भने बोर्डमा एउटा तोरीको चित्र बनाएर पढाउने खालको शिक्षा हो। अब कस्तो हुनु पर्यो त भन्दा कि त बच्चाहरूको हातमा तोरीको बोट हुनु पर्यो, कि त बच्चाहरू बारीमा गएर पढ्नु पर्यो। त्यो प्रकारको शिक्षा अबको आवश्यकता हो। त्यस कारणले त्यसलाई सम्बोधन हुने गरेर हामीले अब कक्षा कोठाहरूमा विभिन्न संरचनाहरू तयार गर्न सक्छौँ। जस्तो प्रोजेक्ट वर्क गर्दा वा कुनै पनि क्रियाकलाप गर्ने बेलामा हामीले कक्षा कोठालाई अब पहिलाको बेन्च डेस्कमा समूह निर्माण गर्न सम्भव थिएन। अब हामीले के गर्न सक्छौँ त भन्दा क्लासमा स्क्वायर बनाउन सक्छौँ, क्लासमा रेक्टेङ्गुलर बनाउन सक्छौँ, क्लासमा सर्कल बनाउन सक्छौँ। त्यो प्रकारको संरचना बनाउनको निम्ति हाम्रो त्यो अनुकूलको फर्निचरको व्यवस्था गरेका छौँ। प्लस हामीले अहिले यहाँ के गरिराखेका छौँ त भन्दा हाम्रो विद्यालयको हजुरले प्रवेश गर्दै गर्दा त्यहाँ बोर्डमा लेख्नु हेर्नुहोला, एक्टिभिटी बेस्ड लर्निङ। अबको शिक्षा भनेको कस्तो हुनु पर्यो भन्दा शिक्षा भनेको सिकाइ भनेको कुरा क्रियाकलापमा आधारित हुनु पर्यो।
एक्ज्याक्ट,
त्यसकारण अहिले
मतलब एक्सन बेस्ड लर्निङलाई चाहिँ यहाँहरूले जोड दिनुभएको छ, activity based.
activity based learning, Activity अब यो हाम्रा सबै शिक्षकहरू त्यो प्रकारको क्वालिफाइड हुनुहुन्छ हामी त्यो भन्दैनौँ, तर हामीले एक्सपर्टहरूसँग सम्झौता गरिसकेका छौँ र हामीले बारम्बार हाम्रा शिक्षकहरूलाई त्यो प्रकारको ट्रेन गरिराखेका छौँ।
एक्ज्याक्ट।
र अहिले हरेक शिक्षकहरू क्लासमा जाँदै गर्दा केही न केही मेटेरियल्स लिएर जानुहुन्छ। एक्टिभिटी बेस्ड लर्निङ भनेको विद्यार्थीहरूलाई विभिन्न क्रियाकलापमा सहभागी बनाउने, त्यो क्रियाकलापमा सहभागी बन्दै गर्दा, क्रियाकलाप गर्दै गर्दा विद्यार्थीहरूले केही न केही शिक्षा आर्जन गर्ने त्यो प्रकारको मेकानिजम हुने प्रकारका हाम्रा कक्षा कोठाहरू बनेका छन्। त्यो प्रकारको मेकानिजमलाई तयार गर्ने प्रकारका हाम्रा शिक्षकहरूलाई त्यो प्रकारको ट्रेन गरेका छौँ। त्यसकारण अलिकति हामी चलिराखेका विद्यालयभन्दा फरक ढङ्गले अगाडि बढ्न खोजिराखेका छौँ।
यस्तो तपाईँको विद्यालय स्थापना यो वर्ष मात्रै भयो, यही वर्षदेखि सुरु भयो?
विद्यालय यो खास तुलसीपुर 18 हेमन्तपुरमा थियो। त्यसपछि त्यसको नगरपालिकाबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर स्थानान्तरण गरेर र कम्पनी रजिस्टर र नगरपालिकामा नाम परिवर्तन गरेर यसै वर्ष 2083 सालदेखि वैशाखदेखि यो तुलसीपुर 9 दोघरेमा हामीले विद्यालय सञ्चालन गरिराखेका छौँ।
यस्तो यसमा चाहिँ सुन्नमा आएको विद्यालयमा भनौँ न एक प्रकारले 1000 प्लस विद्यार्थीहरू स्थापनाको पहिलो वर्षमै इनरोल भए र तपाईँहरूले 10 क्लाससम्म नै रन गरिराख्नु भएको छ भन्ने किसिमको कुरा साँचो हो?
त्यो 10 क्लाससम्म होइन, 11 क्लाससम्म। अहिले हामीले 11 कक्षाको पनि अनुमति पायौँ र 11 कक्षासम्म अहिले विद्यालय सञ्चालन भइराखेको छ र अहिले 1350 भन्दा धेरै विद्यार्थीहरू छन्। हामी वैशाखमा 9 क्लाससम्म जब हामीले भर्ना ओपन गऱ्यौँ, अब 10 क्लासमा नयाँ भर्ना लिन मिल्दैन। 9 क्लाससम्म भर्ना लिने क्रममा हामीले एक हप्तामा भर्ना बन्द भनेर सूचना नै राख्नु परेको त्यो स्थिति थियो र पछि 11को सम्बोधन पाइसकेपछि अहिले हामीसँग विद्यार्थीहरू 1350 भन्दा धेरै हुनुहुन्छ।
जस्तो तपाईँको जो एक्टिभिटी बेस्ड लर्निङको कुराहरू गर्नुभयो र एक्सपर्टहरूसँग त्यस्तो कन्सल्टेन्टहरूसँग चाहिँ तपाईँहरूको एग्रिमेन्ट पनि छ र यो प्रोसेस चाहिँ अनगोइङ हुने प्रोसेस हो। यसलाई सस्टेनेबिलिटीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब प्राइभेट सेक्टरमा चाहिँ एक प्रकारको स्किल अप भइसकेपछि टिचरहरूले चाहिँ भनौँ न विद्यालय छोड्ने वा नेक्स्ट अपर्च्युनिटीमा चाहिँ जाने भन्ने किसिमको कुरा र टिचरहरू चाहिँ भनौँ न एक प्रकारले प्राइभेट सेक्टरमा चाहिँ टिकाउनका लागि चाहिँ अलिकति गाह्रो छ भन्ने किसिमको कुरा आयो। तपाईँलाई यसमा डर लाग्दैन? उहाँहरूलाई त्यो लेभलको ट्रेनिङ दिइसकेपछि उहाँहरूले फेरि उहाँहरूको डिमान्ड हाई हुने अथवा चाहिँ भनौँ न यो स्कुल छोड्ने इत्यादि हुन सक्ने सम्भावना के छ यसलाई सस्टेनेबिलिटीको पोइन्ट अफ भ्यूबाट हेर्दा?
ठिक छ, एकदम महत्त्वपूर्ण प्रश्न। कुनै पनि विद्यालय राम्रोसँग सञ्चालन हुनको निम्ति त्यहाँ कार्यरत शिक्षक कर्मचारीहरूको स्थायित्वले महत्त्वपूर्ण भूमिका राख्छ।
एक्ज्याक्टली।
त्यसकारणले यो विद्यालय पनि कस्तो प्रकारको विद्यालय हो भने हामी शिक्षकहरू, विशुद्ध शिक्षकहरू जो विद्यालयमा हामी बिहानदेखि साँझसम्म रहन्छौँ र पढाउँछौँ, त्यो सिकाउँछौँ, त्यो प्रकारका शिक्षकहरूको समूहले सञ्चालन गरेको विद्यालय हो, होइन? त्यस कारणले गर्दा एउटा हाम्रो विद्यालयको राम्रो पक्ष भनेको हामीलाई विश्वास लाग्ने भनेको हाम्रो टिचर्स टिम, जसले यो विद्यालयमा लगानी गर्नुभएको छ।
वाउ।
त्यसकारण टिचर्सहरूको समूहले सञ्चालन गरेको कारणले गर्दा हामीलाई त्यतातर्फ डर छैन। प्लस हामीले हरेक स्टाफ मिटिङहरूमा, टिचर्सहरूको मिटिङहरूमा हामी आफै के भन्ने गर्छौँ भने हजुरहरूको क्षमता वृद्धि गर्नुहोस्। तपाईँको क्षमता वृद्धि गर्नु भनेको क्षणिक रूपमा यो विद्यालयलाई फाइदा होला, तर तपाईँको प्रोफेसनल डेभलपमेन्ट हो। त्यस कारणले गर्दा आज हामीले एक्सपर्टहरू हायर गरेर हाम्रा टिचर्सहरूलाई ट्रेन गरिराखेका छौँ भने भोलि तपाईँहरूलाई नै एउटा एक्सपर्टको रूपमा हायर गरेर फेरि हामी ट्रेनिङ लिने त्यो प्रकारको शिक्षक बन्नुहोस् भनेर हामीले त्यो वातावरण सिर्जना गर्नको निम्ति शिक्षकहरूलाई सिकाइराखेका हुन्छौँ। त्यस कारणले गर्दा राम्रो गर्नुपर्छ। राम्रो ठाउँ भयो, शिक्षकहरू निम्ति हामीले राम्रो प्लेटफर्म दियौँ भने सायद त्यति ठुलो एउटा यो टिचरको स्कार्सिटी, त्यो स्टेबिलिटी, त्यसमा खासै समस्या आउँदैन जस्तो लाग्छ। आफै शिक्षक भएको कारणले पनि हामी शिक्षकहरू हाम्रो पीडाहरू बुझ्छौँ। शिक्षकहरूको सम्बोधन हुने प्रकारको उहाँहरूको स्थायित्वको निम्ति हामी कर्मचारी सञ्चय कोषमा जाने होला अथवा यी अवसरहरू एउटा सरकारी विद्यालयमा कार्यरत शिक्षकहरूको भन्दा भिन्दै हामीले बनायौँ, अलिकति त्योभन्दा अझै पनि राम्रो खालको गर्न सक्यौँ भने खासै त्यसले धेरै ठुलो समस्या ल्याउँछ जस्तो मलाई लाग्दैन।
मैले सरसँग एउटा पर्सनल क्वेसन गरेँ, सरको एकाडेमिक ब्याकग्राउन्ड के हो?
हजुर सर, मेरो मास्टर्स इन केमिस्ट्री, रसायन विज्ञानबाट मास्टर्स गरेको 2068 सालमा त्रिभुवन विश्वविद्यालयबाट।
ओके, यहाँ अन्य सरहरूको
हामी मास्टर्स गरेका धेरै सरहरू छौँ। हामी यो विद्यालय सञ्चालन गर्ने टिम एउटा ठुलो टिम छ, त्यसमा अधिकांश हाम्रो मास्टर्स डिग्री होल्डर सरहरू लामो समयसम्म विभिन्न रेपुटेड स्कुलहरू, कलेजहरूमा पढाइसकेर अनुभव गरिसकेको, अनुभवले मात्रै अहिले समयलाई काम गर्दैन, फेरि समयअनुसार आफूलाई परिमार्जन गर्ने प्रकारको त्यो मेनपावर हामीसँग छ।
जस्तो यो पनि तपाईँको विद्यालयसँग केही न केही रूपमा आंशिक रूपमा पर्सनल क्वेसन जस्तो लाग्न सक्छ यहाँलाई। सरको बच्चाहरूको युनिफर्म, स्कुल युनिफर्म स्मार्ट छ नाम जस्तै, तर कता कता यहीँ दाङ जिल्लामै सञ्चालित कुनै स्कुलकै भनौँ न युनिफर्मसँग मिल्दोजुल्दो टाइपको त्यो देखियो।
हजुर।
मतलब यहाँहरूले साङ्केतिक रूपमा चाहिँ कुनै इन्स्टिट्युसनसँग चाहिँ प्रतिस्पर्धाको भाव राखेरै अगाडि बढ्न खोज्नु भएको या तपाईँहरूले भनौँ न दाङमा चाहिँ तपाईँले आफू भनौँ न यो स्कुलको प्रतिस्पर्धीको रूपमा चाहिँ कुनै संस्थाहरूलाई लिन खोज्नु भएको छ वा छैन?
त्यस्तो अब एउटा स्वस्थ प्रतिस्पर्धा त होइन, त्यो अटोमेटिक रहन्छ, त्यो म भनिराख्ने कुरा पनि भएन होइन। अब त्यो तर हामी राम्रो गर्ने हो। र ड्रेसको कुरा जुन छ हाम्रो प्लस टूमा टोटल्ली कसैसँग मिल्दैन, अनि 10 क्लासदेखि तलतर्फ पनि यो इसिए ड्रेस कसैसँग मिल्दैन, हाम्रो युनिक नै छ। अनि अर्को युनिफर्ममा कसै कसैसँग हामी त्यो नमिलोस् भनेर नै हामीले टेलरमा सरी कपडा पसलमा गएर त्यो विद्यालयको कोड कति हो र होइन हाम्रो विद्यालयको कोड त्यो फरक चाहिँ पारेका छौँ। अलिअलि कतै कतै त्यो देखिँदा उस्तै उस्तै जस्तो देखिए तापनि हामी त्यसमा त्यस्तो पर्न नजाओस् भनेर कपडा उद्योगमै गएर त्यसको कोड जहाँ विद्यालय अरू नजिक नजिक कलर मिल्ने खालका विद्यालयमा जुन कलर कोड छ त्यसको भन्दा हाम्रो टोटली फरक छ। अलिकति लुक्समा हेर्दा अलिकति टाढाबाट हेर्दा थोरै थोरै भिन्न के अरे मिल्दो मिल्दो जस्तो देखिए तापनि तर एक्ज्याक्ट हाम्रो कसैसँग ड्रेस यो तुलसीपुर क्षेत्रमा मिलेको छैन।
अलिकति होलिस्टिक एप्रोचमा कुरा गरौँ। जस्तो कतिपय प्रिन्सिपल सरहरूसँग यसै शिक्षाको विषयमा चाहिँ बहस गर्दाखेरि पेडागोजी नै काम नलाग्ने भइसक्यो, चेन्ज गर्नुपर्छ भन्ने एङ्गलबाट पनि कुराकानी आउँछ। अथवा हामीले चाहिँ भन्ने गरेको प्र्याक्टिकल एजुकेसन अथवा चाहिँ अलिकति गरिखाने टाइपको चाहिँ एजुकेसन भएन, सैद्धान्तिक मात्रै भयो भन्ने किसिमको कुरा हुन्छ। सरले पनि अघि हामी डिफ्रेन्ट छौँ भन्ने बेला त्यो भाव चाहिँ देखाउनु भयो, किनभने एक्टिभिटिज, लर्निङ एक्टिभिटिज भनेपछि त्यसलाई नै एड्रेस गर्न खोजे हो जस्तो मैले फिल गरेको। धेरै एक्सपर्टहरू चाहिँ अब विदेशमा पनि जानुहुन्छ, विदेशको त्यहाँको मेकानिजम पनि हेर्नुहुन्छ, एजुकेसनल सिस्टमलाई हेर्नुहुन्छ। त नेपालमा आएर ठ्याक्कै भनौँ न केही न केही कुराहरू बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ लागू गर्न सकिने अवस्था होइन र अथवा तपाईँहरूले त्यो दिशामा चाहिँ के सोच्नु भएको छ? जस्तो इन्टरनेसनल लेभलमा पनि विभिन्न विद्यालयहरूसँग चाहिँ यो भातृ अथवा भगिनी भनौँ न एउटा चाहिँ मित्रतापूर्ण सम्बन्धहरू कायम गर्ने, यहाँको एक्सपिरियन्सलाई उता सेयर गर्ने, उताकोलाई यता सेयर गर्ने, यो लेभलको प्र्याक्टिस नेपालमा चाहिँ खासमा किन धेरै हुन सकेका छैन?
कोलाबोरेसन।
र अर्को कुरा चाहिँ अब अभिभावकले हेर्ने बेला पनि तपाईँको भनौँ न बोर्डिङ स्कुललाई चाहिँ अ काइन्ड अफ भनौँ न एज अ यसलाई अब अलि तितै शब्द प्रयोग गर्ने हो भने अब बिजनेसै भनौँ न एक प्रकारले त्यो लेभलबाट पनि हेरेको पाइन्छ। अब गार्जियनको एक्सपेक्टेसन, अघि हजुरले कुरा गर्नुभयो, गार्जियनको एक्सपेक्टेसन एउटा छ, अब बच्चाको मनोविज्ञान एउटा छ, फेरि उसलाई अर्कै चिज चाहिराखेको छ। अब स्कुलले त्यसलाई पूर्ति गर्ने सवालमा चाहिँ हामी पूर्णतया सक्षम छौँ भनेर दाबी गर्ने आधार प्रस्तुत गर्न सक्नुहुन्छ?
ठिक छ, एकदम जायज प्रश्न र महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो, सरलाई धन्यवाद। अहिले हामीले तत्काल त यो सुरु गरेका छैनौँ, तर हामी 1-2 वर्षभित्र हामी के योजनामा छौँ भने अहिले हाम्रो विद्यालयमा क्यान्टिन सञ्चालन छ। यो क्यान्टिनमा पूर्णतः हामीले जङ्क फुड निषेध, यहाँ समोसा चाउमिन यस्ता केही पनि चिज पाक्दैन। त्यसकारण सरले पनि हिजो हेरिसक्नु भएको छ।
एक्ज्याक्टली,
यो हामीले किन गर्न खोजेको त भन्दा स्वास्थ्य ठिक भएन भने विद्यार्थीहरूले आफ्नो पढाइ लेखाइ राम्रो गर्न सक्दैनन् भन्ने हामी त्यो बुझेका छौँ। र यो क्यान्टिनमा जे चिज उपभोग हुन्छ त्यो हाम्रै गाउँठाउँमा उत्पादन हुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो विद्यालयमा जोडिएका विद्यार्थीहरूलाई 1-2 वर्षभित्र हामी के गर्न खोजिराखेका छौँ भने विद्यार्थीहरूले त्यो चिज घरमै उत्पादन गरोस्, होइन, गाउँबाट पनि यहाँ विद्यार्थीहरू आउनुहुन्छ वा हामीले कुनै ठाउँमा केही जग्गा लिइसकेपछि विद्यार्थीहरू वा सेक्सन अनुसार हामीले त्यो जग्गाहरू उनीहरूलाई जिम्मेवारी दिएर त्यहाँ केही उत्पादन गर्ने वा घरमा उत्पादन गर्ने, त्यसको लागि हामीले विद्यालयको तर्फबाट बेर्नाहरू दिन सक्छौँ, बिउहरू दिन सक्छौँ, इभन पशुपन्छीहरू पाल्न सक्छौँ भने तिनीहरूको बच्चाहरू दिन सक्छौँ र तिनीहरूले उत्पादन गरेको चिज चाहिँ क्यान्टिनमा ल्याएर वितरण गर्ने, बिक्री गर्ने।
एक्ज्याक्टली,
त्यो बिक्री गरेको पैसा फेरि उनीहरूलाई तत्काल नदिने, उनीहरूको खाता खोलिदिने ब्याङ्कमा, त्यसपछि त्यो पैसा चाहिँ उनीहरूको खातामा जम्मा होस्। यसरी यहाँबाट कक्षा 12 पास गर्दै गर्दा उनीहरूको खातामा निश्चित रकम जम्मा हुने प्रकारको यसरी उत्पादनसँग जोड्नुपर्छ भन्ने त्यो एउटा हाम्रो प्लानिङभित्र छ। हामी त्यो काम गर्न खोजिराखेका छौँ। दोस्रो, इन्टरनेसनल लेभलमा अलिकति कोलाबोरेसनको कुराको निम्ति हामी केही समय अगाडि इन्डोनेसियामा पनि हामी एउटा यस्तै भिजिटको लागि हामी गएका थियौँ। त्यहाँका शैक्षिक संस्थाहरूसँग हामी कुराकानी चलाइराखेका छौँ। त्यहाँको के चिज यहाँ होइन एउटा प्रयोगमा ल्याउन सक्छौँ त र यहाँको के चिज चाहिँ उहाँ त्यो एउटा इन्टर एक्सचेन्ज हुने प्रकारले हामीले त्यो छलफल चलाइराखेका छौँ। अब त्यसको रिजल्ट केही समयपछि अवश्य पनि देख्न पाइन्छ होइन। त्यस कारणले गर्दा अबको समयअनुसार हामीले सबै क्षेत्र उत्पादनसँग पनि जोड्नुपर्छ। त्यसपछि अहिलेको समयअनुसार साइन्स एन्ड टेक्नोलोजी यतातर्फ पनि विद्यार्थीलाई त्यो अनुसार बनाउनुपर्छ र हामीले उत्पादन गरेको विद्यार्थीहरू अब नेपालभित्र सीमित हुन्छ भन्ने हामी त्यो धारणा राख्नु भएन। विदेशमा जाँदै गर्दा पनि, विदेशमा पुगिसकेपछि पनि हामीले पढेको विद्यालयमा हाम्रा गुरुहरूले चाहिँ हामी माथि अन्याय गर्नु भएन, राम्रै गर्नुभएको रहेछ, राम्रै इन्स्टिट्युटमा पढेका रहेछौँ, त्यो प्रकारको विद्यार्थीहरूको भाव पछि पनि हुने प्रकारले उनीहरूले त्यो प्रकारको सहयोग त्यो बेलामा पनि गर्ने प्रकारको विद्यालय हामी स्थापना गर्न खोज्दैछौँ। र अहिलेको समयमा अभिभावकको चाहना एकतिर छ, विद्यालयको विद्यार्थीको फेरि एक्टिभिटी अर्कोतिर छ। यसलाई कसरी सम्बोधन गर्ने भन्ने प्रश्न सरको छ। अहिले हामी भर्खर वैशाखदेखि हाम्रो झन्डै झन्डै 80 दिन विद्यालय सञ्चालन भयो। हामी एउटा के कुरामा विश्वास राख्छौँ भने कुनै पनि मान्छेलाई करेक्सन गर्नको निम्ति त्यो मान्छेसँग पहिला कनेक्सनमा जोडिनुपर्छ।
एक्ज्याक्टली।
कनेक्सन नभइकन करेक्सन सम्भव छैन। त्यसकारण हामीले यो अगाडिको 2 महिनाको अवधिलाई विद्यार्थी र शिक्षक, विद्यार्थी र विद्यालय कनेक्सनको अवधिको समय विभाजन गरेका थियौँ। त्यसकारण यो बेलामा हाम्रा शैक्षिक प्रगतिहरू धेरै देख्न पाइएन। अभिभावकहरूले त्यो महसुस गरे अनुसार हामीले मिट गर्न सकेनौँ, त्यो हामी स्वीकार्छौँ पनि। किन? किनकि हामीले त्यो 2 महिनालाई टोटल्ली करेक्सनमा थियौँ होइन। विद्यार्थी पहिला सरी करेक्सन होइन, कनेक्सनमा थियौँ।
कनेक्सनमा।
शिक्षकसँग कनेक्सन हुनुपर्ने, अनि शिक्षक र विद्यार्थीको बिचमा कनेक्सन, अनि विद्यार्थी र विद्यालयको बिचमा कनेक्सन। अब हामी करेक्सन फेजमा अब बिस्तारै प्रवेश गर्दैछौँ। त्यसपछि जब कनेक्सन भइसकेपछि करेक्सनतर्फ लाग्छौँ, त्यसपछि हामीले बच्चाहरूलाई करेक्सन गर्न सक्छौँ। र अब अभिभावकको जो आकाङ्क्षा छ, अभिभावकले जुन विश्वास गर्नुभएको छ त्यो कुराहरूलाई मिट गर्ने र प्लस अबका विद्यार्थीहरूलाई एक्टिभिटी बेसमा हामीले लर्निङलाई अप्रोच गऱ्यौँ भने अभिभावकहरूको छोराछोरीले राम्रो पढुन् भन्ने त्यो चाहना पनि पुरा हुने, विद्यार्थी पनि रमाउँदै खेल्दै पढ्ने र उनीहरूको शैक्षिक उपलब्धि हासिल गर्ने त्यो प्रकारको शिक्षण पद्धतिमा हामी जुटेका छौँ।
एक्ज्याक्टली। जस्तो सर यो एउटा सोध्नै पर्ने प्रश्न चाहिँ यो विद्यार्थीहरूको सुरक्षा संवेदनशीलता, तपाईँको विद्यालयमा इन्ट्री गर्दाखेरि होस् या यहाँबाट चाहिँ जाँदाखेरि ऊ बच्चा घरसम्म पुग्ने बेलासम्मको सुरक्षा सेफ्टी मेजर्सहरू के के अपनाउनु भएको छ?
हजुर हजुर।
एउटा गार्जेनले आफ्नो बच्चालाई लुम्बिनी स्मार्ट स्कुलमा पठाउँदै गर्दा मेरो छोरो मेरो छोरी साँझ ढुक्क भएर चाहिँ जस्तो गएको हो त्यस्तै घरमा फर्किन्छ भनेर मान्ने आधारहरू के छन्?
एकदम यो अहिलेको पछिल्लो सुरक्षा चुनौतीलाई समेट्ने गरेर हजुरको प्रश्न छ। अब यसमा हामीले के गर्छौँ भने विद्यार्थी आइसकेपछि फर्स्ट पिरियडमा जब हाजिर हुन्छ, हाजिर भइसकेपछि विद्यार्थी नआएकोलाई तुरुन्त हामीले कक्षा शिक्षक वा रिसेप्सनबाट विद्यार्थी आए नआएको अवस्थामा तुरुन्त घरमा खबर गर्ने त्यो प्रकारको हामीले सिस्टम बनाएका छौँ। त्यसपछि विद्यार्थीहरू ऱ्यान्डम बाहिर ननिस्कियोस् भनेर अहिले हाम्रो 4-5 थरी आइडेन्टिटी कार्डको डोरी बनाएका छौँ। प्यारेन्ट्सहरू रिसिभ गर्न आउनेहरूको लागि छुट्टै डोरी छ, बसमा चढ्नेहरूको लागि छुट्टै डोरी छ। अब त्यस कारणले गर्दा त्यो डोरी अनुसार हामीले गेटबाट बच्चाहरूलाई एक्जिट गराउँछौँ। र अब नजिकै एउटा छलफल चलिराखेको छ। अब नयाँ भयौँ, एउटा सफ्टवेयर हामीले के पनि बनाउँदैछौँ भने घरमा आइसकेको विद्यालय इन्ट्री गरिसकेपछि प्यारेन्ट्सहरूलाई ट्याक्क एउटा उनीहरूको एउटा म्यासेज म स्कुल आइपुगेँ भन्ने खालको त्यो देख्न पाउने र विद्यालयबाट निस्किसकेपछि म स्कुलबाट निस्केँ है भन्ने खालको त्यो एउटा सूचना दिने प्रकारको हामी सफ्टवेयरको एउटा छलफलमा छौँ।
म्यासेज।
अब छिट्टै नै सायद त्यो हामी कार्यान्वयनमा पनि ल्याउँछौँ।
यस्तो बच्चाहरूको किनभने स्कुलमा आइसकेपछि उहाँहरू तपाईँको विद्यार्थी भयो, तर व्यक्ति त इन्डिभिजुअल हो फेरि, होइन गुरु?
हजुर
विद्यालयहरूमा बच्चाको क्षमतालाई पूर्ण रूपमा उजागर गर्नका लागि इन्डिभिजुअल एसेसमेन्ट जरुरी छ कि छैन, अथवा तपाईँहरूले गर्नुभएको छ कि छैन, अथवा गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न, यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न प्लिज।
हो, हामीले विद्यालयमा एउटा कक्षा कोठामा 40 जना मानौ 30 जना विद्यार्थी छ भने त्यो 30वटा परिवार हो, हामी त्यसरी बुझ्छौँ होइन।
Exactly, yes,
त्यहाँ 30वटा परिवार छ, त्यस कारणले गर्दा अब त्यो 30 परिवारलाई समेट्न सक्ने, सम्बोधन हुने प्रकारको शिक्षकहरूले आफ्नो प्रस्तुति दिनुपर्छ भन्ने हो। अहिले हामी यो प्र्याक्टिसमा अब लगाइराखेका छौँ, भर्खर सुरु हुँदैछ यो। प्रत्येक विद्यार्थीको अब एउटा यस्तो पोर्टफोलियो उसको निर्माण हुन्छ। यो इन्टरनल इभ्यालुएसनको माथिल्लो क्लासमा पनि हामी त्यो बनाउँदैछौँ होइन। अब यो यहाँ क्लास 2 को यो तपाईँहरूले देख्न पाउनुहुन्छ। यो अब हरेक अहिले अब कतिपय यो यसमा थोरै म बोल्छु, कक्षा 5 सम्म परीक्षा लिन पाइँदैन भनेर सरकारले जुन बोलेको छ त्यो के हो त भन्दा परीक्षा नलिने भन्ने होइन। अब विद्यार्थीको योभन्दा अगाडि 3वटा 4वटा परीक्षा हुन्थ्यो भने अब हरेक सब्जेक्टमा जतिवटा च्याप्टर छन् त्यतिवटा परीक्षा हुने भनेको हो। जस्तै नेपालीमा अब उसको परीक्षा मोर देन 50, इङ्ग्लिसमा पनि मोर देन 50, हरेक सब्जेक्टमा त्यस्तो परीक्षा हुन्छ। किनभने हामी यहाँ प्रत्येकको देख्न सक्छौँ। यो अब हामी यसलाई प्रयोगमा ल्याउँदैछौँ। जस्तै कुनै च्याप्टर भयो, उसले त्यहाँ सिकाइ उपलब्धि भयो, अब यो सिकाइ उपलब्धि कति भयो कि भएन भनेर त्यसपछि यो मितिमा टिचरले त्यसलाई अङ्क दिनुहुन्छ, 1 2 3 4, 4 नम्बर आयो भने उसको सिकाइ उपलब्धि हासिल भइसक्यो। यदि 1 2 3 छ भने उसलाई थप पृष्ठपोषण गरेर फेरि उसको सिकाइ उपलब्धि मापन गर्ने, यो प्रकारको एउटा सजिलो माध्यम चाहिँ अहिले नेपाल सरकारले निर्णय पनि गरिदिएको छ र यसलाई हामीले अब कार्यान्वयनमा ल्याइराखेका छौँ। त्यस कारणले गर्दा अब सरले भने जस्तो प्रत्येक विद्यार्थीहरू एक आपसमा मिल्दैनन् होइन।
exactly, किनभने उहाँहरू भिभिड फ्यामिलीबाट आउनु भएको छ उहाँहरूको।
त्यहाँ मैले अघि भनिहालेँ 30 जना छन् भने हो, 30 जना छन् भने 30वटा फ्यामिली हो। त्यस कारण हरेक व्यक्तिको हरेक विद्यार्थीको छुट्टा छुट्टै पोर्टफोलियो बनाएर त्यसपछि यसरी मूल्याङ्कन गर्नुपर्छ, यसरी सिकाउनुपर्छ भनेर हामीले
एक्ज्याक्टली, यसलाई यो शिक्षण सिकाइ क्रियाकलापको अल्टिमेट उपलब्धि आनी बानीमा परिवर्तन, लक्ष्य प्राप्ति गरेको एउटा देशको असल नागरिक हुनुपर्छ भन्ने मान्यता हो।
यस
त्यसैमा यहाँहरू दिनरात खटिनु भएको छ र टिचिङ प्रोफेसनलाई यहाँहरूले आफ्नो मुख्य प्रोफेसन बनाउनु भएकोमा चाहिँ म गुरुहरूलाई बधाई पनि दिन्छु।
धन्यवाद सर।
यो चान्चुने मान्छेले गर्न सक्ने काम होइन। एउटा टिचर बन्नलाई बहुत सेक्रिफाइस गर्नुपर्छ र यसका लागि हजुरहरूले यो सेक्टर रोज्नु भएकोमा हृदयदेखि धन्यवाद।
त्यही भएर मैले थोरै यति सरले भनिसकेपछि एउटा कुरा के जोड्न मन लाग्यो भने हामीले हरेक शिक्षकलाई के भन्छौँ भने तपाईँ विषयवस्तु पढाउने शिक्षक नबन्नुहोस् होइन, विषयवस्तु पढाउने शिक्षक तपाईँहरू नबनिदिनुहोस्, तपाईँहरू जीवन सिकाउने विद्यार्थी एक शिक्षक बनिदिनुहोस्।
It's okay Guru, you can, you may. Exactly
तपाईँ भोलि बुढेसकाल हुँदै गर्दा दुःख बिरामी पर्दै गर्दा तपाईँका विद्यार्थी जहाँ कहीँ भए पनि सम्झिन लायक शिक्षक बन्नुहोस् होइन।
exactly,
विषयवस्तु पढाउने त हजार शिक्षकले दिन सक्नुहुन्छ, तर त्यस्तो प्रकारको शिक्षक नबनिदिनुहोस् भनेर हामी सिकाइराखेका हुन्छौँ।
जसले पनि सक्छ।
त्यस कारणले हाम्रो कोसिस पनि त्यतैतर्फ छ सर।
जस्तो अहिले पछिल्लो समयमा यसलाई अलिकति, किनभने विद्यालयमा बाटै त्यसलाई चाहिँ सुधार गर्न सक्यो भने अति राम्रो होला। अब किनभने काँचो माटोको रूपमा लिइन्छ बच्चाहरू। अब नेपाल सरकारकै आधिकारिक हजुरको चाहिँ तथ्याङ्क हेर्ने हो भने, डाटा एनालाइसिस गर्ने हो भने ड्रग एडिक्सन भयानक तरिकाले सल्केको अवस्था चाहिँ देखिन्छ र म्याक्सिमम् बाबु नानीहरू विद्यालय उमेरकै बाबु नानीहरूले चाहिँ ड्रग्स भनौँ न युजरको रूपमा चाहिँ
7 देखि 10 कक्षासम्म पढ्दै गर्दा उनीहरूले हो हो।
एकदमै रिस्क जोनमा छन् उनीहरू। यहाँ के छ जस्तो भने नि मैले हजुरको चाहिँ मैले योलाई पनि सेफ्टी मेजर अन्तर्गत नै राख्न खोजेको। ड्रग्स लिए त बच्चा सक्यो, कसैले सुधार्न सक्दैन, सम्भवै छैन, उसको लाइफ त स्पोइल हुन्छ हुन्छ। यसका लागि हरेक दुर्गुणहरूबाट बचाएर आदर्श नागरिक फेरि गार्जियनलाई हस्तान्तरण गर्ने गरी, जस्तो तपाईँले 12सम्म चलाउनु भयो भने 12 पछाडि त एज अ गार्जियनलाई तपाईँ ह्यान्डओभर गर्नुहुन्छ, 10सम्म थियो भने 10 पछाडि चाहिँ ल है हामीले 10 चाहिँ क्रस गराइदियौँ र अब तपाईँहरू फर्दरको लागि चाहिँ बच्चा र तपाईँहरू फेरि अगाडि बढ्नुहोस् भन्ने नै हो। अब यसमा तपाईँको स्कुलमा पढेको बच्चाहरू कुनै पनि दुर्गुणबाट हेर्नुहोस् है, तुलसीपुर भनौँ न यसलाई यो हेर्नु, म मेरो चाहिँ थायी ठेगाना तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 मको यहाँको थायी बासिन्दा हो। मैले अहिलेसम्म तपाईँको यो बसाइसराई लगेको छैन, माइग्रेसन लगेको छैन। मेरो पनि जिम्मेदारी हो तुलसीपुरलाई एउटा क्राइम फ्री म्युनिसिपालिटीको रूपमा देख्न चाहने सबैले चाहन्छौँ, तर म्याक्सिमम् घटनाहरू यही ठाउँमा बढी भइराखेका हुन्छन्। त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि वस्तुगत यहाँको स्वट एनालाइसिस भन्छ नि, त्यो हिसाबले चाहिँ हरेक दुर्गुणबाट यो यो रिस्क मेजरहरूमा इन्डिकेटरहरू छन्, यो यो रिस्क इन्डिकेटरहरूबाट हाम्रा बच्चाहरू चाहिँ एकदमै सुरक्षित हुनुपर्छ भनेर गार्जेनहरूसँग एनालाइसिस, त्यस्तो इन्ट्रेक्सन अथवा फ्याक्ट फाइन्डिङ अथवा भनौँ न रिस्कका क्षेत्रहरू नै यो यो हुनसक्छ नै, हाम्रा बच्चा यहाँबाट चाहिँ यहाँ यहाँ पुगेका हुँदैनन् भन्ने किसिमले त्यस्तो कुनै प्रतिवेदन जस्तो अथवा चाहिँ रिसर्च केही भएको छ?
ठिक छ, ठिक छ। सर, एकदम अहिलेको जायज प्रश्न हो यो। हामी यो विद्यालय नयाँ भए तापनि हामी 15-20 वर्षदेखि यही तुलसीपुर क्षेत्रमा विद्यार्थी माझ नै छौँ।
एक्ज्याक्टली।
तुलसीपुर क्षेत्र समग्र एनालाइसिस गर्दा कस्तो क्षेत्र हामी सबैलाई थाहा छ। यो एउटा धेरै ठाउँको ट्रान्जिट पोइन्ट जस्तो पनि हो। त्यस कारणले गर्दा ड्रग्स लगायतका यस्ता समस्याहरू, क्राइमका समस्याहरू धेरै देखिन्छन्। यो समाज हो। त्यस कारणले गर्दा हामी यही समाजमा भइसकेपछि हाम्रा विद्यालय त्यस्तो हुँदैनन् भन्ने कुरा म बोले भने पनि गल्ती रहन्छ, यहाँ पनि रहन सक्छन्। तर मुख्य कुरा के रहन्छ भने विद्यार्थीलाई हामी दोष दिने पक्षमा छैनौँ। मैले अघि पनि जोडिसकेँ, अब शिक्षक बदलिनुपर्छ, अब अभिभावक बदलिनुपर्छ। किन अभिभावक पनि पुरानो ढर्राको अभिभावक बनियो भने अहिलेको विद्यार्थीहरूको खास अभिभावक बन्न सकिँदैन। शिक्षकहरू पनि पुरानो ढर्राको भयौँ भने अहिलेको समयअनुसारको शिक्षक बन्न सक्दैनौँ। त्यसकारणले अब विद्यार्थीलाई बदल्ने होइन, शिक्षक र अभिभावक बदल्यौँ भने अबको विद्यार्थी अनुसार बन्यो भने विद्यार्थीलाई हामीले स्वतः बदल्न सक्छौँ भन्ने हाम्रो बुझाइ हो। त्यसकारण त्यसको निम्ति विद्यार्थीहरू खास गरेर 6-7 देखि 9-10 सम्म पुग्दा यदि उनीहरू ड्रग्समा समावेश भइसकेका छन् भने उनीहरूसँग कुरा गर्दै गर्दै गर्दा कति क्लासमा सिकेको हो, कहाँबाट यस्तो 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 घटना भयो भन्ने कुरा अधिकांश त्यो जब छलफल चलाउँदा कुराकानी सुन्दै गर्दा उनीहरू 6, 7, 8 को वरपरमा सिकेको पाइन्छ। र कसरी सिक्छन् त भन्दा आफ्नै उमेरसम्म ग्यादरिङ भएको समयमा उनीहरू सिक्छन्। त्यसकारण यो कुराहरू हामी सबैलाई थाहा छ। त्यसैले हामीले वैशाखदेखि विद्यालय स्थापना गरिसकेपछि पनि अभिभावकहरूलाई बोलाएर हामीले नर्सरीदेखि क्लास 9 सम्मै सम्पूर्ण अभिभावकलाई एउटा अभिभावक अभिमुखी कार्यक्रम चलाइसकेका छौँ। यहाँनिर यो यस्तो समस्या रहन सक्छ, तपाईँका बच्चा बच्चीहरू यो योबाट बिग्रिन सक्छन्, यी कुराहरूमा सचेत रहौँ। विद्यालयको तर्फबाट यो यो काम गर्छ, हजुरहरूले चाहिँ यो यो फ्याक्टरमा चाहिँ यसरी यसरी निगरानी राखिदिनुहोस्। खास गरेर अहिलेको पछिल्लो समयमा यो बर्थडे सेलिब्रेसन गर्ने जुन चलन छ, खास गरेर अझ होटेलमा जाने, रेस्टुरेन्टमा जाने, बर्थडे सेलिब्रेसन गर्ने त्यो प्रकारको गतिविधिको कारणले त्यसपछि आउटिङ जाने, त्यहाँ कुनै पनि गार्जेन छैन, एउटै उमेर समूह जाने, त्यसपछि पैसा नगद पैसा बच्चाहरूलाई दिने, जसले गर्दा उनीहरू पैसा कलेक्सन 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 गर्छन् र अलिकति 2-4 हजार जम्मा भइसकेपछि अनि होटेल रेस्टुरेन्टमा जाने र नयाँ स्वाद लिने, त्यो एउटा उनीहरूको क्युरिसिटी माइन्डको कारणले गर्दा यस्ता यस्ता क्षेत्रको कारणले गर्दा यस्ता यस्ता गतिविधिको कारणले गर्दा उनीहरू ड्रग्समा फस्न सक्छन्। यी सबै कुराहरूको एउटा एजुकेसन चाहिँ अभिभावकलाई हामीले दिएका छौँ। त्यस कारणले गर्दा यो बारम्बार हामी शिक्षक र अभिभावक यसरी मिल्न सक्यौँ भने हामी विद्यार्थीहरूलाई चेन्ज गर्न सक्छौँ। र विद्यालय भनेको पढाउने थलो मात्रै होइन, एउटा समाज रूपान्तरणको अभियान हुनुपर्छ जस्तो लाग्छ। यसरी हामीले शिक्षित विद्यार्थीहरू बनायौँ भने त्यो एउटा समाज रूपान्तरण, यो जुन प्रकारको तुलसीपुर क्षेत्रमा समस्या भइराखेको छ, हामी केही हदसम्म भए पनि यो समाज रूपान्तरणमा हामीले सहयोग गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ हो।
जस्तो विभिन्न क्षेत्रबाट एक्सपर्ट्सहरूलाई एज अ इम्प्लोइको रूपमा चाहिँ यहाँहरूले हायर गर्नु भएको छ कि छैन? जस्तो भनौँ न अब बच्चाको हेल्थमा केही समस्या आयो, त्यसको लागि एज अ नर्सिङ, त्यस पछाडि हजुरको बच्चाको आनी बानीमा अलिकति चेन्जेस देखिन थाल्यो, एज अ एबनर्मल बिहेभ गर्न थाल्यो, त्यसको लागि काउन्सिलरहरू होइन, अब गार्डमा सेक्युरिटीको कुरोहरूदेखि लिएर गाडी सवारी साधनहरू कम हुइकाउने अथवा सुरक्षित तौरले चाहिँ एउटा जिम्मेदार चालकको रूपमा चाहिँ ट्राफिक रुल्सहरूलाई पनि राम्रोसँग फलो गरेर अगाडि बढ्ने कुराहरू यी जनजीविकासँग दैनिक लाइफसँग चाहिँ जोडिएका कुराहरू हुन्, जो तपाईँको चाहिँ एउटा सानो मिस्टेकले ज्यानै जान सक्छ।
एकदम हो।
त्यसले गर्दा यस्ता कुराहरूमा स्कुल कति सचेत छ?
प्रश्नको लागि धन्यवाद सर। हामीले अब सम्पूर्ण स्टाफहरूलाई, गाडीको स्टाफहरूलाई त्यो प्रकारको निर्देशन गरिराखेका हुन्छौँ, तर हामीले दिएको निर्देशन सबै कुराहरू पालना गर्न सक्नुहुन्छ वा सक्नुहुन्न पनि त्यो फिल्डमा देखिने कुराहरू रहन्छ। त्यस कारणले हामीले अभिभावकहरूलाई यदि त्यस्तो कहीँ कतैबाट मिस्टेक भयो, त्यस्तो खालको समस्या भयो भने तुरुन्त हामीलाई जानकारी गराइदिनु होला, हामी एउटै परिवारको, त्यो प्रकारको सूचना चाहिँ अभिभावकहरूलाई र हामी सबैलाई गर्ने गर्छौँ। र अहिले सुनिराख्ने भएका सबैलाई पनि हामी त्यो प्रकारको एउटा, किनभने हामी विद्यालय सुधारमा हामी मात्रै चाहेर हुँदैन, हामीले भनेका कुराहरू कति पुरा गरिदिनुहुन्छ गरिदिनुहुन्न, त्यो मोनिटरिङको पाटो समाजले गर्ने हो, त्यो मोनिटरिङको पाटो अभिभावकले गर्ने हो।
एक्ज्याक्ट
त्यो प्रकारको सूचना दिनुभयो भने हामी हरेक कुरामा सच्याउन तयार छौँ। प्लस हामी विद्यालयमा रहेका सम्पूर्ण विद्यार्थीहरूको एउटा बिमा गरिदिएका छौँ, दुर्घटना बिमा। दुर्घटना भएको अवस्थामा 2000देखि 1 लाखसम्म बिमा हुने गरेर, बिमा भुक्तानी हुने गरेर त्यो दुर्घटना बिमा पनि सबै गरिदिएका छौँ। र हाम्रो एउटा मेडिकल रुम छुट्टै छ, जहाँ त्यस्तो आकस्मिक उपचारको आवश्यकता महसुस भयो भने त्यहाँ गएर रेस्ट गर्ने र उपचार पाउने त्यो प्रकारको व्यवस्था छ। र अहिलेको सबैभन्दा ठुलो समस्या भनेको मनोसामाजिक समस्या हो।
एक्ज्याक्ट।
विद्यार्थीहरूमा विभिन्न प्रकारको समस्याहरू, मनोसामाजिक समस्या छ। त्यसकारण यसलाई सम्बोधन हुने गरेर अभिभावकलाई पनि त्यो चाहिएको हुन्छ, शिक्षकलाई पनि त्यो चाहिएको हुन्छ। त्यसलाई सम्बोधन हुने गरेर नेपालमै गनिएका विश्वविद्यालय सरी यो विश्वमै दोस्रो नम्बरमा पर्सेप्सन भिजुअलाइजेसनमा PhD गर्नुभएको फिलिपिन्स उहाँले पढ्नु भएको हो, डाक्टर सुशील कँडेल। उहाँसँग हामीले विद्यालयको तर्फबाट MOE गरिसकेका छौँ, सम्झौता गरिसकेका छौँ। खास गरेर अलिकति सामाजिक रूपमा वा मानसिक रूपमा अलिकति मनोसामाजिक समस्या भएका विद्यार्थीहरू त्यो प्रकारको काउन्सिलिङ गर्ने, भिजिट गर्ने त्यो प्रकारको कार्यक्रमको निम्ति हामीले डाक्टर सुशील कँडेलसँग सम्झौता गरेका छौँ। उहाँ अब सायद यही भदौ महिनामा आएर सम्पूर्ण विद्यार्थीहरूको उनीहरूको सम्पूर्ण अवस्था के कस्तो छ त्यो मोनिटरिङ गर्ने र आवश्यक परेका कुराहरू उहाँले त्यही अनुसार फिडब्याक गर्ने र आवश्यक मोनिटरिङ गर्ने, त्यसमा पनि हामी सचेत छौँ र त्यतातर्फ जोडिएका छौँ सर।
गुरुको विद्यालय भनौँ न एक प्रकारले के देखिन्छ भने जति धेरै शुल्क लियो, हामी त स्मार्ट हो, मतलब ठुलो स्कुल हो, सो हामी हाम्रो अधिकार छ, हामीले चाहिँ धेरै मतलब शुल्क लिन पाउँछौँ, अथवा अभिभावकले पनि धेरै शुल्क लिने स्कुललाई चाहिँ राम्रो स्कुलको रूपमा चित्रित गरेको पाइन्छ। अब अफोर्डेबल के छ तपाईँको भनौँ न,
होइन, यो यति सबै सुविधाहरू गर्दै कुरा गर्दै गर्दा हामी यो स्कुल स्थापना गर्नुभन्दा अगाडि धेरै नेपालका पश्चिमदेखि पूर्वसम्म धेरै विद्यालयहरू भिजिट गरेँ। अनि त्यसपछि यो प्रकारको सुविधा एउटा सिङ्गल सिटिङ एरेन्जमेन्ट होइन, एउटा 7-8 हजारमा 4-5 जना बस्ने एउटा बेन्च डेस्क आउन सक्थ्यो। अहिले एउटा बच्चाको लागि मात्रै हामीले 8-10 हजार खर्च गरेका छौँ एउटा बच्चाको लागि। हाम्रो माथिल्लो क्लासमा प्रत्येक क्लासमा स्मार्ट बोर्ड छ। अहिलेको समयअनुसारको हामी स्मार्ट बोर्डको त्यो सुविधा झन्डै 2 लाखको स्मार्ट बोर्ड दिएका छौँ। अब यो सबै कुराहरू त्यसपछि एउटा होइन ठुलो फुटसल छ, त्यसपछि अन्य विधाहरू हामी सबै जोड्दैछौँ होइन। बिहानदेखि अब आउनुभयो भने बिहानै 6, 5:30देखि बच्चाहरू आफ्नो इन्ट्रेस्ट अनुसारका गेमहरूमा सहभागी हुन्छन्। दिउँसो पनि इसी पिरियडमा हामीले त्यो जोडिराखेका छौँ जो टाढा का बच्चाहरू हुनुहुन्छ। यी सबै सुविधाहरू दिँदै गर्दा यहाँको फी चाहिँ जेनरल मान्छेले एफोर्ड गर्न सक्दैन कि भन्ने प्रकारको हुनसक्छ, त्यो एनालाइसिस गर्ने धेरै मान्छेहरू हुनुहुन्छ। तर हाम्रो फी भनेको मिडल क्लासलाई हामीले टार्गेट गरेर बनाइएको विद्यालय हो। त्यस कारणले गर्दा अहिले तुलसीपुरमा चलिराखेका विद्यालयहरूको रेन्जमै हाम्रो फी स्ट्रक्चर छ, धेरै महँगो छैन। त्यस कारणले गर्दा फी स्ट्रक्चरमा तुलसीपुरका अलिकति महँगा स्कुलभन्दा हाम्रो कमै नै छ। जेनरल स्कुल जस्तो त्यही वरपर हाम्रो जस्तो नर्सरीको फी 2100 यस्तैबाट स्टार्ट छ। त्यस कारण धेरै ठुलो महँगो फी चाहिँ त्यस्तो छैन सर। त्यस कारण मिडल क्लास फ्यामिलीले मजाले एफोर्ड गर्छ।
जस्तो गुरु कुनै गार्जियनले जस्तो भनौँ न दाङमै भन्दा चाहिँ राम्रो पढाइ चाहिँ काठमाडौँमा हुन्छ भनेर चाहिँ कसैले लग्न चाहनुभयो भने त्यो गार्जियनलाई काठमाडौँ लेभलको क्वालिटी एजुकेसन हामी इन्स्योर गर्छौँ, लुम्बिनी स्मार्ट स्कुल तपाईँको गन्तव्य हुनसक्छ, तपाईँले यहीँ पढाउनु पर्छ भनेर दाबी गर्न सक्नुहुन्छ आँखामा आँखा जुदाएर?
हजुर हजुर, त्यो मजाले सर होइन, त्यसमा कुनै पनि कसैलाई पनि दुविधा नपर्नुहोस् भनेर म भन्न सक्छु। किनभने अहिलेको शिक्षा भनेको एक त अहिलेको ग्लोबलाइज युग हो। अहिले मान्छेहरू दाङमा बसेर अमेरिकाको जागिर खाने समय भइसक्यो होइन।
100%।
त्यस कारणले गर्दा एउटा शिक्षा प्राप्त गर्नको निम्ति काठमाडौँ नै जानुपर्छ भन्ने होइन। अब म शिक्षक, म नै विद्यार्थीको सिकाइको स्रोत हुँ भन्ने गलत हो।
एक्ज्याक्ट।
म एउटा बच्चाको लागि फेसिलिटेटर भन्ने मात्रै हो। मैले अब मानौँ म विद्यार्थी हो भने म टिचरमा मात्रै डिपेन्ड गर्नु हुँदैन, किनकि अहिलेको समयमा सोर्स अफ नलेज कति छ कति छ है। त्यस कारणले गर्दा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो, इन्भाइरोमेन्ट हो। त्यसैले काठमाडौँको इन्भाइरोमेन्ट समग्र हामीले एनालाइसिस गर्न सक्छौँ, यहाँको इन्भाइरोमेन्ट पनि हामी एनालाइसिस गर्न सक्छौँ। अब काठमाडौँमा अध्ययन गर्ने विद्यार्थीहरूले जे फेसिलिटी पाउँछ, जे प्रकारको इन्भाइरोमेन्ट पाउँछ, त्यो फ्यासिलिटी र इन्भाइरोमेन्ट त्योभन्दा अझ सहज तरिकाले यहाँ बनाउन सक्छौँ भने हामी क्वालिटीमा कम छौँ होइन, बच्चाहरूलाई काठमाडौँ नै पुर्याउनुपर्छ त्यो छैन। किनकि अहिलेको कुनै समयमा थियो होला होइन, कुनै समयमा दाङ प्रवृत्तिले पछाडि परेको थियो होला होइन, त्यसकारण त्यस बेलामा मान्छेहरू एउटा होइन काठमाडौँ पुर्याउनु पर्ने त्यो बाध्यता थियो होला। तर अहिलेको समय भनेको सारा चिज अहिलेको एउटा कोठाभित्र प्राप्त गर्न सकिन्छ भने अब काठमाडौँ जानुपर्छ अथवा बाहिर जानुपर्छ त्यो प्रकारको होइन। अहिले तुलसीपुरमै बसेर इभन लुम्बिनी स्मार्ट स्कुल होइन, हामी त्यो प्रकारको सबै प्रकारको अहिलेको सुविधा बच्चाहरूलाई दिने होइन। हामी अब खास गरी 11-12 पढ्दै गरेका विद्यार्थीहरूलाई अहिले के भइराखेको छ भने एउटा ठुलो समस्या होइन, काठमाडौँ किन पढाउने, दाङमा किन नपढाउने कतिपयको एउटा सोचाइ छ। सबैभन्दा ठुलो कुरा के रहेछ भने एसईई पास गरेपछि अब म के पढ्ने भनेर विद्यार्थीको माइन्डमा एउटा होइन कन्फ्युजन आइराख्ने। 12 क्लास पास गरिसकेपछि फेरि अब म के गर्ने भनेर फेरि कन्फ्युजन आइराख्ने। एसईई पास गरेको बच्चाले पनि म ठ्याक्कै यो पढ्छु भनेर अहिले कन्फिडेन्सका साथ भन्न सक्दैन। 12 पास गरिसकेपछि पनि त्यो सक्दैन। त्यो किन त्यस्तो भयो त भन्दा खास गरेर हाम्रो स्कुलिङको समस्या हो होइन।
एक्ज्याक्टली,
विद्यालय तहसम्म विद्यालयले केवल पाठ्यपुस्तक पढाउनु भयो, अरू चिज चाहिँ पढाइदिनु भएन। त्यस कारणले गर्दा कता कता हामी यो दाङतिर पढ्ने विद्यार्थीहरूमा त्यो समस्या देखिन्छ हो।
करियर काउन्सिलिङको चाहिँ अलिकति ल्याकिङ जस्तो।
त्यस कारणले गर्दा अब विद्यार्थीहरू 12 पास गर्दै गर्दा मेरो लाइन स्पष्ट यो हो भन्ने कुरा त्यो भएर जाओस् कि होइन।
एक्ज्याक्टली।
त्यस कारणले गर्दा हामी
म एउटा विद्यालयमा बाबु नानीहरूसँग इन्ट्रेक्सन गर्दै गर्दा 12 क्लासमा चाहिँ पढ्ने कमर्स फ्याकल्टीमा मैले what is your life's goal भनेर सोध्दै गर्दा उहाँले डक्टर भन्नुभयो। I was shocked at the time. अनि मैले भने नानी जनावरको कि डक्टर कि मान्छेको, ह्युमन कि एनिमल भन्दा उहाँ कन्फ्युज हुनुभयो। मैले भने तपाईँ कमर्स विषय पढ्दै हुनुहुन्छ, कमर्स विषय पढेर डक्टर त सम्भावनै छैन, त्यसको लागि त साइन्स स्ट्रिममा आउनुपर्ने, त्यस पछाडि माथि अन्य हाँगाहरू छ त्यतातिर अब कुनलाई चुज गर्दा हुन्छ त्यो तपाईँलाई गुरुले सिकाउनु पर्ने हो। अब एउटा स्कुलमा जाँदा हजुरको चार्टर्ड एकाउन्टेन्ट बन्ने प्लान, तर एजुकेसन फ्याकल्टी पढिराख्नु भएको छ उहाँले।
हजुर
यस्तो खालको कन्फ्युजन देख्दा सानो कुरा यो लेभलबाट उठाउँदै गर्दा कस्तो सानो कुरा उठायो भन्ने हुने, तर कन्फ्युजनले चाहिँ भनौँ न एक प्रकारले उसको एक्सपर्टिज जहाँ हुनुपर्ने हो त्यो ठाउँसम्म नपुग्ने अवस्था चाहिँ देखिने कुरालाई यहाँले खुलस्त पार्नुभयो। यसका लागि चाहिँ यहाँलाई
एकदम यो 10 र 12 पास आउट भइसकेपछि यो ठुलो समस्या हामीले झेलिरहेको। किन 10 पास गरेपछि सर मैले के पढ्ने होला, 12 पास गरेपछि सर के विषय पढ्दा राम्रो होला, त्यो प्रश्न हामीलाई सोध्दै गर्दा मैले मेरो दिमागमा के लाग्थ्यो भने हामीले के पढायौँ त अहिलेसम्म होइन। कमसेकम 10 पास गरिसकेपछि मेरो क्षमता यो हो, मेरो लाइन यो हो, मेरो रुचिको कुरा यो हो, मेरो गोल यो हो होइन। त्यस कारणले गर्दा गोल सेटिङ सरले कुरा उठाइराख्नु भएको छ होइन, गोल सेटिङ। त्यस कारणले अझ हामी विद्यार्थीलाई भिजन बोर्ड बनाउन सिकाउँछौँ, vision board होइन, गोल सेटिङ, भिजन बोर्ड यो धेरै महत्त्वपूर्ण कुरा हो।
Exact, yeah, 100%।
त्यस कारणले गर्दा हामी अब त्यो कन्फ्युजन नहोस् भनेर हामी लुम्बिनी स्मार्ट स्कुलमा त्यो प्रकारको विद्यार्थीहरू उत्पादन गर्छौँ।
लुम्बिनी स्मार्ट स्कुलको प्रिन्सिपलको चेयरबाट तपाईँको गार्जियनहरूलाई, शिक्षा प्रेमीहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
सम्पूर्ण अभिभावकज्यूहरूलाई नमस्कार गर्दै म के भन्न चाहन्छु भने हजुरहरूले जुन विश्वासका साथ लुम्बिनी स्मार्ट स्कुल अर्थात् हामीलाई आफ्ना अमूल्य छोराछोरीहरू एकदम शिक्षा जस्तो महत्त्वपूर्ण पक्ष को जिम्मेवारी हामीलाई दिनुभएको छ। त्यो जिम्मेवारीमा हामी कति पनि यताउता भएका छैनौँ। हामी सुरुवाती 2 महिना हामीले विद्यालय सञ्चालन गर्दा पहिल्यै बनाएको प्लानिङ हो। हामी सुरुको 2 महिनासम्म हामी कनेक्सनको फेजमा जानुपर्छ, किनकि कनेक्सन नभइकन करेक्सन कहिले पनि हुँदैन, हामी त्यो बुझेका छौँ। त्यसकारण त्यो कनेक्सनको फेजमा कतिपय अभिभावकहरूले विगतका अर्थात् पुरानो विद्यालयमा जहाँ पढाइराख्नु भएको थियो त्यहाँ पढाएको भन्दा कतै कतै छोराछोरीहरू बिग्रिए क्या हो, अलि पढ्न छोडे है, किनकि हामी त कनेक्सन फेजमा छौँ। त्यसकारणले कनेक्सन फेजमा भएकाले करेक्सन गरिराखेका छैनौँ। अहिले 5% बच्चाहरू आफै पढ्ने खालका हुन्छन्, 80% बच्चाहरू अलिकति तिनीहरूलाई विभिन्न प्रकारका दबाबहरू दिएर मात्रै शिक्षा ग्रहण गर्ने प्रकारका त्यो स्वभावका हुन्छन् र एउटा त्यो प्रकारको गाइडेन्स चाहिएको हुन्छ।
गाइडेन्स दिएर पनि
त्यस कारणले गर्दा हामी अब अहिले सुरु यो चरणमा जो हामी कनेक्सनको फेजमा छौँ त्यस बेलामा 80-90% अभिभावकहरू सायद अलिकति भने जस्तो भएन कि भन्ने खालको त्यो लाग्न पनि स्वाभाविक छ। तर हामीले सुरुवातै चैतमै हामीले योजना बनाउँदा यो 2 महिना असारभन्दा यो साउनसम्म हामी चाहिँ कनेक्सन होइन करेक्सन सरी कनेक्सनमा जानुपर्छ, विद्यार्थीहरू जोडिनुपर्छ, शिक्षक र अभिभावक जोडिनुपर्छ।
शिक्षक र विद्यार्थी जोडिनुपर्छ, विद्यार्थी र विद्यालय जोडिनुपर्छ, हो यो अभियानमा थियो। त्यसकारण त्यो फेज समाप्त भइसकेको छ। अब हामी करेक्सन फेजमा छौँ। त्यसकारणले गर्दा हामी जुन उद्देश्यका साथ यो विद्यालय स्थापना गरेका छौँ, हामी त्यो योजनाभन्दा यताउता कहीँ पनि छैनौँ। त्यसकारण जुन हजुरहरूले भरोसा राखेर, जुन विश्वास राखेर, जुन एउटा सपना देखेर लुम्बिनी स्मार्ट स्कुलमा भर्ना गर्नुभएको छ, तपाईँका बच्चा बच्चीहरूलाई राम्रो बनाउने, यो समयअनुसारका एउटा योग्य नागरिक बनाउने र अहिलेको समय अन्य विद्यालयभन्दा अलिकति फरक ढङ्गले हामीले शिक्षा दिने जुन अभियान छ त्यसमा हामी निरन्तर लाग्छौँ। हजुरहरूका रचनात्मक सुझाव सल्लाहहरू सदैव हामीले लिइराख्छौँ। अभिभावकहरूलाई के भन्न चाहन्छु, कतै कतै हामीबाट केही समस्या भयो, कहीँनिर गल्ती तपाईँहरूले औँल्याइदिनु भयो, त्यो देखिनु भयो भने त्यसलाई जम्मा गरेर नराख्नु होला, तत्काल हामीलाई खबर गर्नुहोला, विद्यालयमा आएर भनिदिनु होला। त्यसैले विद्यालय सुधारको निम्ति विद्यालयले मात्रै सक्दैन, शिक्षकले मात्रै सक्नुहुन्न, अनि अभिभावकले मात्रै पनि सक्नुहुन्न। अभिभावक, विद्यालय, शिक्षक यो सबै पक्ष मिलेर हामीले एउटा बच्चालाई राम्रो बनाउने हो। बच्चालाई दोष कहिले पनि नदेऊ। बच्चाहरूलाई हाम्रो कारणले गर्दा उनीहरू बिग्रिराखेका हुन्छन् भने हामी शिक्षक, हामी विद्यालय र हामी अभिभावक, यसरी तीन पक्ष एउटा राम्रो स्ट्रङ बोन्डिङ भयो भने बच्चालाई हामीले चाहे अनुसारको बनाउन सक्छौँ। यति भन्न चाहन्छु।
हस्, thank you sir समयको लागि।
सरलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म मेरा कुराहरू एउटा मिडिया मार्फत आम शिक्षाप्रेमी, अभिभावक जसले सुनिरहनु भएको छ उहाँसम्म हाम्रो लुम्बिनी स्मार्ट स्कुल र मेरा कुराहरू एउटा सुन्ने अवसर जुन दिनुभयो सरहरूप्रति, सरको परिवारप्रति एकदम हृदयदेखि धन्यवाद विद्यालय परिवार दिन चाहन्छु। नमस्कार।
यो एडिट हुन्छ।
एउटा राइम सुनाइसिन्छ हस् हजुरलाई। स्ट्यान्ड अप, ल स्ट्यान्ड अप। देउ माता